सिङ्गल नै छु म झै, आँट मौका छ झै, पोखरा पृथ्वी चोकैमा कति केटा छैन रे होसैमा।
कतिको होस पनि उठ्छ होला होइन, त्यस्तो चाहिँ तपाईँले पाउनु भएको छ होला होइन
होला,
होला।
दाइ? होला नि, पक्कै राम्रै हुनुहुन्छ।
सबै कुरा त कहाँ थाहा हुन्छ र, होइन? त्यो हुन्छ, स्वाभाविकै हो।
जस्तो हिमाल दाईसँग मिस पबीको एकदमै धेरै अब कन्ट्रोभर्सी भनौँ न, अब मिस पबी अघि अघि जानुभएको दाई पछि पछि त्यही कुरालाई लिएर मिस पबीसँग हिँड्ने को हुनुहुन्छ भन्ने खालका अब टिका टिप्पणीहरू धेरै आएको थियो। यसै क्रममा स्ट्याटस पनि लेख्नु भएको थियो होइन। पत्रकारसँग अलिकति के कुरामा चित्त बुझ्दैन दाइ तपाईँलाई?
होइन, यस्तो पत्रकारले भनेको यस्ता यस्ता कुरा खोज्ने होइन के, देशमा कस्ता कस्ता विकराल कुराहरू छन्, कति नराम्रा कुराहरू छन् देशमा, देशमा कस्ता कस्ता घटनाहरू घटिराखेका छन्, त्यस्ता कुरामा खोज्न जाने हो कि। एउटा कलाकार, घरको कलाकार एउटा भइरहेको अब एनपिएल हेर्न गइरहेको छ भने को हो चिन्नुहुन्छ भने त्यसलाई ट्रोल बनाउनु होइन, त्यो मान्छेलाई काम नपाए जस्तो गर्नु होइन, त्यो त्यसरी हेर्दाखेरि चाहिँ बल्ल साँच्ची नै यो पैसाकै लागि मात्रै पत्रकारिता गरेका छन् कि कोहीले जस्तो लाग्छ कि। र जेन्युन पत्रकारमाथि पनि त्यस्ता पत्रकार गैर पत्रकारले चाहिँ लात हानिराखेको अवस्था छ। त्यस्तो कुरा त तपाईँहरू जत्तिकै पत्रकारले झन् छानबिन गर्नुपर्ने हो। त्यस्तो कुरामा मैले लेखेको कुरालाई त तपाईँले सपोर्ट गर्नुपर्ने कुरामा यो बारेमा सोधेर झन् चर्काउने कुरा चाहिँ एकदम नराम्रो कुरा हो होइन। अनि अरूको बारेमा नराम्रो सोच्नु, टाइम छुट्याउनु, नराम्रो लेख्नुभन्दा आफ्ना राम्रा कुराहरू लेखेर भावनाहरू पोस्ट गर्नुहोस् फेसबुकतिर होइन। नराम्रो कमेन्ट गर्नुभन्दा आफ्नो बारेमा 2 मिनट 2 सेकेन्ड सोचिदिनुहोस्, तपाईँ केही खुड्किएर माथि जानु छ र तपाईँलाई पनि तपाईँले गरेको कमेन्टलाई हेरेर तपाईँले राम्रो जज गर्छ मान्छेले।
तपाईँ त एकदम सिरियस हुन थाल्नु भएछ कहिलेबाट?
होइन, सिरियस हुनुपर्ने चिजमा हुनुपर्छ, हाँसो मजा गर्ने बेला हाँसो मजा गर्नुपर्छ।
तपाईँ त एकदम हँसाउने मान्छे होइन।
किनभने जेन्युन कुरा गर्नुहोस्, देशको परिस्थितिको बारेमा न्युजहरू बनाउनुहोस् देशकोले होइन। अब त्यो एनपिएल बनिरहँदाखेरि क्या भित्र आन्तरिक कुरा होलान्, घोटघटाला होलान् होइन, के ल्याए ती कुरा भित्र जरोसम्म जानुहोस्। अब कलाकारै क्रिकेट हेर्न नजाने, दर्शकै क्रिकेट हेर्न नजाने, जानै नआउने होइन, अघि पछि कोही पर्ने कि अघि पर्छ कि पछि पर्छ मान्छे हिँड्दा, त्यही होइन। म हिँड्यो भने कि साइडमा हुन्छ कि दायाँ हुन्छ।
अब यहाँ जस्तो शान्ता दिदी र तपाईँ सँगै हुँदा गर्दा फेरि भोलि जोडी भन्दै कमेन्ट
अनि अब भोलि त अब यो आज हामीलाई जोडी भन्छन् अब दाजुबहिनीलाई, यहाँ भन्नलाई यहाँ कसैले छेक्दैन, यो नेपाल हो, फुर्सद धेरै छ क्या, फुर्सद हुने मान्छेले अब त्यसै त्यसै गर्ने हो, अर्को बेला ब्याटिङ गर्ने हो।
हामीले देखे देखेबाट नि, तर अहिले चाहिँ दाइ अलिकति कता कता चेन्ज हुनुभएछ, के कुराले होला?
दाइ त दाइ नै हो नि, अब कसरी चेन्ज हुन्छ र,
दिदी के चेन्ज देख्नु भएको छ दाइमा? अलिकति
दाढी पालेर होला है,
दारी पनि पाल्नु भएको छ, तर पहिलाभन्दा झनै ह्यान्डसम
फुलेको नि छ अलिअलि।
होइन यो त कलर गरे हो।
देख्छु मैले चाहिँ। पहिलाभन्दा झनै ह्यान्डसम भएको कि जस्तो लाग्छ मलाई।
मेरो बहिनीको आँखामा बल्ल बहिनीले हरियो साग खाएर आएको हजुर।
ए
केमा व्यस्त हुनुहुन्छ आजभोलि? म्युजिक भिडियोहरू ब्याक टु ब्याक आइरहेछ, दिदीको नि गीत अब करोड क्लबमा पुगिरहेछन् होइन। जहाँ विमल अधिकारीले छुने त्यही गीत हिट हुने, जुन गीतमा जस्तो आवाज भर्नुहुन्छ त्यही गीत करोड क्लबमा पुग्ने शान्ता दिदीको पनि यो के भइरहेछ इन्डस्ट्रीमा?
मेरो चाहिँ भन्नुपर्दा अहिले अब नेपाली गीत सङ्गीत गर्दा गर्दै अलिकति फरक प्याटर्न हिन्दीतिर पनि हात हालेको छु।
ए
मेरो दुईवटा हिन्दी गीतहरू अब तयारी अवस्थामा छ, सम्भवतः अब 10-15 दिनमा रिलिज हुँदैछ। र आधुनिक गीत पनि अस्ति भर्खर पनि भन के हेर्छु गीत आएको छ, अति माया गरिदिनु भएको छ र अरू पनि 4-5 वटा आधुनिक गीत र दुई तिनवटा दोहोरी गीत छ, यही लाइनअपमै छु।
दिदी कहिले ढले ढले कहिले पृथ्वी पोखरा पृथ्वी चोकैमा होइन गीत एकदमै धेरै अब एकदम चर्चामा आइरहेको हुन्छ, कहिले ढले ढले कहिले चोकतिर, के हो यो?
पोखरा पृथ्वी चोकैमा
अब दर्शक श्रोताहरूले फाटोफुटो गीतहरू मन पराइदिनु भएको छ। दर्शक श्रोतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदीका गीतहरू तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई मनपर्छ, म त दुई तिन फेर ढले पनि होइन। होइन, हामी हिजो शान्ताको त एकदमै मलाई पहिलेदेखि बानी व्यवहार एकदमै मनपर्ने मान्छे, स्वर त छुट्टै छ।
ए अँ
अनि किनभने हिजोदेखि धेरै सङ्घर्ष छ नि, आज आएर मान्छेले आज चिनेपछि भर्खर आएको केटी हो भन्ने मान्छेको परिपाटी छ, त्यो होइन। शान्ताको हिजोको लगनशील त्यो then हामीले अब यही फिल्डमा भएको चाहिँ देखिएको छ, बाहिर कुरा पनि बुझिदिनुहुन्छ, चल्नुपर्छ यही क्षेत्रको लागि, यही गीत सङ्गीतको लागि जीवन समर्पण गरिसकेपछि त्यति त भइदिनु पर्यो। श्रोता दर्शकले पनि अलिकति मन पराइदिनुपर्छ, माया गरिदिनुपर्छ। राम्रा गीतहरू गरिराखेको कलाकारलाई, सर्जकलाई कोही सामान्य गल्ती हो भने झ्याप्प गाली नगरिदिनु होला, होइन? किनभने धेरै हाम्रो चाहिँ मन कमलो हुन्छ अनि चाँडै दुख्छ कि।
विमल दाइको पनि कमाउनु छ।
मान्छे बोली खरो भयो भन्दैमा हृदय खरो हुन्छ भन्ने हुँदैन, हृदय कमलो हुन्छ। सफा मन भएको मान्छे क्लियरली टाठो बोल्छ हो, मनमा पाप हुने मान्छे बिस्तारै बोल्छ, कुरा लुकाएर बोल्छ, चपाएर बोल्छ।
अघि जस्तो भन्नुभयो नि शान्ता रानी परियारको बानी बेहोरा एकदमै मनपर्छ भन्नुभयो, मन भने मन पनि पराउनुहुन्थ्यो कि?
होइन, म बहिनी, आफ्नो बहिनीलाई के नराम्रो सोच्छु त, अनि मेरो बहिनी हो, अनि बहिनी मेरो प्यारी बहिनी नै हो मेरो शान्ता।
बहिनी त भन्न पाइयो।
पहिला नै उसले मलाई धेरै रेस्पेक्ट गर्ने, दाई भन्ने, आफ्नो दाईको नाताले एकदमै माया गर्ने मान्छे मलाई नै, मैले पनि बहिनी सम्झेर धेरै माया गर्छु उसलाई।
ओके दिदी, अब गीत करोड क्लबमा पुगिरहेछ, प्रोग्राममा उत्तिकै व्यस्त हुनुहुन्छ, देश विदेशतिर पनि उत्तिकै हेरिराख्नु भएको छ होइन? कतिलाई लाग्न सक्छ कि शान्ता रानी परियारले व्यापक पैसा कमाएछ, अब छिटै घर किन्दैछ अथवा भनौँ न एकदमै ठुल्ठुलो अब भनेको सम्पत्तिहरू जोड्दै हुनुहुन्छ भन्ने खालका कुराहरू धेरै सुनिन्छन्, के हो कुरो?
दाइकै अगाडि त सम्पत्तिको कुरा चाहिँ नगरौँ मेरो होइन, अब किनकि मेरो छेउमा दाइ नै हुनुहुन्छ।
ल ल ल
अब दाइहरू त सिआरबिटी पिआरपी
होइन, अहिले त शान्तालाई त ब्याङ्कले पनि यहाँ छैन भने, आफूसँग छैन भने ऊ शान्ताजीसँग लिन जानु भन्छ अरे मान्छेलाई, लोन लिन जाने लाइन।
होइन, त्यस्तो होइन। दाइको अगाडि चाहिँ त्यो कुरा गर्न चाहिँ अलिक सुहाउँदैन मलाई होइन, किनकि दाइहरू चाहिँ सिआरबिटी पिआरबिटीको जमानादेखि नै एकदमै गीत सङ्गीतमा राम्रो गर्दै जानुभएको पनि र गीत सङ्गीतबाट धेरै आय आर्जन गर्नुभएको पनि दाइ छेउमा हुनुहुन्छ होइन। म त भर्खर चल्दै गरेको, भर्खर दौडिँदै गरेको गायिका हो। अब त्यही हो, गीत सङ्गीतबाट नाम दाम दुवै नै कमाएको छु। अझै दर्शक श्रोताहरूको माया पाइराख्न पाऊँ अनि हजुरहरू जस्तो पत्रकारज्यूहरूको साथ सपोर्ट पाइराख्न पाऊँ, त्यही नै हो।
दाइको त धेरै छैन है दाइ, घर त्यही दुई तिनवटा मात्रै।
होइन, अब यस्तो हो, जति भए पनि सुत्ने ज्यान एउटै हो होइन, अनि खाने पेट एउटै हो। सम्पत्ति ठुलो कुरो होइन, सबैभन्दा यो अभाव अनुसारको ठुलो मानिने हो। सम्पत्ति नहुँदा सम्पत्ति ठुलो लाग्ने, माया नपाउँदा माया ठुलो लाग्ने होइन, मान्छे बेचैन हुँदाखेरि चैन ठुलो लाग्ने। यी मान्छेलाई केहीले पनि पुग्दैन र कति बेला कति आवश्यकता पर्छ र त्यसलाई कति कुराले परिपूर्ति गर्ने भन्ने कुरा हो। त्यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो। कहिले दुःख पर्छ, कहिले सुख पर्छ होइन। नरुँदासम्म खुसी के हो भन्ने थाहा हुँदैन कि, दुःख नहुँदासम्म।
दाइ तपाईँ पनि रुनु भएको छ?
आफू यस्तो हो, छोरा मान्छे खासै देखिएर रुँदैन, प्रायः रुँदैन, तर उसको मन रोएको चाहिँ छोरा मान्छेले बाहिर देखाउन चाहन्न। त्यही नै हो, म पनि रुन त कति रोइ रोइयो नि, म रोएँ भनेर अरूलाई आँसु देखाउने, आँसु बेच्ने मान्छे मध्ये चाहिँ पर्दिनँ म। र छोरा मान्छे प्रायः कमै रुन्छन्, रोयो भने पनि अरूलाई देखाएर त्यस्तो त गर्दैन। उसको मन रुन्छ, कठोर हुन्छ, मनलाई कठोर बनाएर आफूलाई कन्ट्रोल गर्न सक्छ छोरा मान्छेले चाहिँ। छोरी मान्छेको भन्छ नि मन चाहिँ कमलो हुन्छ भन्छन्। त्यो कमलो मन पनि बेला बेला साह्रो बनाउन सिक्नुपर्छ, कुन बेला कति टाइममा रुने। हुन त यो नेपाल अलिकति आँसु बेच्ने देश त हो होइन, अलिकति मान्छे रोइदियो भने कठै यो निर्दोष छ भन्ने, नरुने मान्छे दोषी छ भन्ने देश हो, त्यो हुँदैन।
हो।
वास्तविकता बुझ्नुपर्छ र कति कुराहरूमा मान्छेले पत्रकारिताले पत्रकार कलम चल्दै गर्दाखेरि पनि जायज कुरालाई चाहिँ बढी फोकस दिनुपर्छ नेगेटिभ कुरातिर भन्दा नि।
अस्ति तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जस्तो हिमाल सागरसँग दाईसँग धेरै तपाईँले सहकार्य पनि गरिसक्नु भएको होइन, जस्तो हिमाल दाईसँग मिस पबीको एकदमै धेरै अब कन्ट्रोभर्सी भनौँ न, अब मिस पबी अघि अघि जानुभएको दाई पछि पछि त्यही कुरालाई लिएर मिस पबीसँग हिँड्ने को हुनुहुन्छ भन्ने खालका अब टिका टिप्पणीहरू धेरै आएको थियो, यसै क्रममा स्ट्याटस पनि लेख्नु भएको थियो होइन। पत्रकारसँग अलिकति के कुरामा चित्त बुझ्दैन दाइ तपाईँलाई?
होइन, यस्तो पत्रकारले भनेको यस्ता यस्ता कुरा खोज्ने होइन के, देशमा कस्ता कस्ता विकराल कुराहरू छन्, कति नराम्रा कुराहरू छन् देशमा, त्यसमा कस्ता कस्ता घटनाहरू घटिराखेका छन्, त्यस्ता कुरामा खोज्न जाने हो कि एउटा कलाकार अर्को कलाकार एउटा भइरहेको अब एनपिएल हेर्न गइरहेको छ भने को हो चिन्नुहुन्छ भने त्यसलाई ट्रोल बनाउनु होइन, त्यो मान्छेलाई काम नपाए जस्तो गर्नु होइन। त्यो त्यसरी हेर्दाखेरि चाहिँ बल्ल साँच्ची नै यो पैसाकै लागि मात्रै पत्रकारिता गरेका छन् कि कोहीले जस्तो लाग्छ कि। र जेन्युन पत्रकारमाथि पनि त्यस्ता पत्रकार गैर पत्रकारले चाहिँ लात हानिराखेको अवस्था छ। त्यस्तो कुरा त तपाईँहरू जत्तिकै पत्रकारले झन् छानबिन गर्नुपर्ने हो। त्यस्तो कुरामा मैले लेखेको कुरालाई त तपाईँले सपोर्ट गर्नुपर्ने कुरामा यो बारेमा सोधेर झन् चर्काउने कुरा चाहिँ एकदम नराम्रो कुरा हो होइन। अनि किनभने जेन्युन कुरा गर्नुहोस्, देशको परिस्थितिको बारेमा न्युजहरू बनाउनुहोस् देशले होइन। अब त्यो एनपिएल बनिरहँदाखेरि क्या भित्र आन्तरिक कुरा होलान्, घोटघटाला होलान् होइन, के ल्याए ती कुरा भित्र जरोसम्म जानुहोस्। अब कलाकारै क्रिकेट हेर्न नजाने, दर्शकै क्रिकेट हेर्न नजाने, जानै नआउने होइन, अघि पछि कोही पर्न कि अघि पर्छ कि पछि पर्छ मान्छे हिँड्दा, त्यही होइन। म हिँड्यो भने कि साइडमा हुन्छ कि दायाँ हुन्छ।
अब यहाँ जस्तो शान्ता दिदी र तपाईँ सँगै हुँदा गर्दा फेरि भोलि जोडी भन्दै कमेन्ट आउनु।
अनि अब भोलि त अब यो आज हामीलाई जोडी भन्छन् अब दाजु बहिनीलाई, यहाँ भन्नलाई यहाँ कसैले छेक्दैन, यो नेपाल हो, फुर्सद धेरै छ क्या, फुर्सद हुने मान्छेले अब त्यसै त्यस्तै गर्ने हो, अरूको ब्याकबाइटिङ गर्ने हो, अरूको बारेमा नराम्रो सोच्नु, टाइम छुट्याउनु, नराम्रो लेख्नुभन्दा आफ्ना राम्रा कुराहरू लेखेर भावनाहरू पोस्ट गर्नुहोस् फेसबुकतिर होइन। नराम्रो कमेन्ट गर्नुभन्दा आफ्नो बारेमा 2 मिनट 2 सेकेन्ड सोचिदिनुहोस्, तपाईँ केही खुड्किलो माथि जानु छ र तपाईँलाई पनि तपाईँले गरेको कमेन्टलाई हेरेर तपाईँले राम्रो जज गर्छ मान्छेले
तपाईँ त एकदम सिरियस हुन थाल्नु भएछ कहिलेबाट?
होइन। सिरियस हुनुपर्ने चिजमा हुनुपर्छ, हाँसो मजा गर्ने बेला हाँसो मजा गर्नुपर्छ।
तपाईँ त एकदम हँसाउने मान्छे होइन
अब तपाईँले कुरै यस्तै गर्नु भएको छ भने अब मान्छे गएर मरेको ठाउँमा गएर नाचेर त हुन्न होला नि त, त्यहाँ त स्याड भइन्छ नि अभियसली। त्यो मुडले बनाउने हो, तपाईँको क्वेसनले मलाई स्याड बनायो
दिदी। अब थोरै प्रेमका प्रसङ्गतिर पनि जाऊँ न होइन। भनेको सधैँ विवाहका कुरा आउँछन्, तर विवाहभन्दा अगाडि प्रेमका कुरा पनि आउन सक्लान् होइन। तपाईँ सिङ्गल नै हुनुहुन्छ कि अथवा तपाईँ कसैको प्रेममा हुनुहुन्छ कि भनेको मिडियामा देखाउन नचाहनु भएको हो कि खासमा के हो? भन्न त तपाईँले म सिङ्गल नै छु भन्नुहुन्छ होइन, तैपनि आज एकदमै सोध्न मन लाग्यो कि यो प्रश्न चाहिँ तपाईँलाई।
यो पछिल्लो समय मलाई धेरैले सोध्ने क्वेसन नै यही हो, म सिङ्गल नै हो।
होइन, बिहेका कुरा चाहिँ आउँछ
म चाहिँ सिङ्गल नै हो।
तपाईँलाई लाग्छ त?
होइन। अब उहाँको इच्छा हो, सिङ्गल बस्न पनि पाउनुभयो होला, भएर त भन्नुभयो होला बहिनीले,
तपाईँले शान्ता दिदीलाई चिनेको कति वर्ष भयो?
भयो होला 10-12 वर्ष भयो।
10-12 वर्ष जति।
म पहिला धेरै गीत गरेको छु नि शान्ताको धेरै नै, अलि पहिला हामी बिचमा चाहिँ अलिक कम्युनिकेसन ग्याप भएको थियो 2-4 वर्ष चाहिँ, त्यसपछि फेरि अब अहिले हामी जति अस्ति तिजमै सँगै काम
पहिला
हजुर।
गरिहाल्यौँ,
प्रेम प्रस्तावहरू कति आउँछन् अथवा बिहे गरौँ म तपाईँलाई माया गर्छु भन्ने खालका प्रस्तावहरू कतिको आउँछन् त?
बरु त्यो बरु अभाव छैन होला त्यो कुराको, बरु बिहे गरौँ माया गर्छु भन्ने चाहिँ।
अब बिहे गरौँ भन्ने बित्तिकै अब बिहे गर्ने कुरा नै हुँदैन, बिहे जस्तो कुरामा धेरै कुराहरू सोचेर गर्नुपर्छ। एउटा सिङ्गल लेडिज देखिसकेपछि त्यो आउनु स्वाभाविक पनि हो, आउनु पनि पर्छ। तर के भन्ने,
आउँछ
सिङ्गल नै हो म, अझै आँटा उमेर छ अझै।
भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ।
हजुर।
प्रेम प्रस्तावहरू चाहिँ धेरै नै आउँछन्, तर कतिपय फ्यान्सहरू मैले देखेको हुन्छु कि जस्तो मरिहत्ते गर्ने फ्यान्सहरू भनेको तपाईँलाई पाएन भने चाहिँ म मरिदिन्छु भन्ने खालका फ्यान्सहरू पनि कति कलाकारहरूको देखेको हुन्छु कि मैले। त्यस्ता फ्यान्सहरू चाहिँ तपाईँले अहिलेसम्म भेट्नु भएको छ कि छैन?
होइन, मलाई साथ सपोर्ट दिने अनि एकदमै माया गर्ने चाहिँ हुनुहुन्छ, तर तिम्रो लागि चाहिँ म मरिहाल्छु भन्ने चाहिँ हुन त त्यो
उहाँहरूलाई चाहिँ बरु हस्पिटल लानु पर्यो, हस्पिटल लैहाल्नु पर्यो होइन, सुधार केन्द्रमा लानु पर्यो, मर्नै त दिन भएन नि त।
हजुर हजुर मर्न दिनु भएन, तर त्यस्तो भन्ने चाहिँ हुनुहुन्न है।
ए हुनुहुन्न। मन पराउँछु भनेर मरिहत्ते गर्ने चाहिँ
मैले अघि भनिसकेँ, त्यस्तो चाहिँ हुन्छ। अब तपाईँलाई पनि धेरै मन पराउने हुन्छन् होला, थिए होला होइन। अहिले त बिहे गर्नुभयो, तर एउटा कुरा तपाईँले मलाई बिहेमा बोलाउनु भएन क्या एलिनाजी।
त्यो थाहा हुन्छ होइन?
तपाईँले मेरो बिहेको क्वेसन मात्र गर्नुहुन्छ, तर तपाईँले मलाई बिहेमा छुटाउनु भएको छ है।
होइन, त्यो बिहेको बेलामा थाहा हुन्छ होइन। दाइ तपाईँले बिहे गर्नुभयो कि छैन?
हजुर,
झ्यार झ्यार सुन्नु भएन,
मलाई नै बोलाएको थियो बोलाएन उसले बिहेमा,
मलाई मात्र रहेछ कि नबोलाएको।
होइन, त्यो कसम होइन, नबोलाएको, बोलाउँदिनँ भनेर नबोलाएको होइन, तर बिहेको माहौलमा सबै कुरा आफूले ह्यान्डल गर्नु पर्दा त्यो हजुरले नि पछि थाहा पाउनुहुन्छ होइन।
तिमीलाई चाहिँ नबोलाएको।
त्यो केही
तर नजिकको मान्छेले होइन कुनै पनि शुभ कार्य गर्दाखेरि नसम्झिँदाखेरि चाहिँ कता कता मन चाहिँ चसक्क हुँदो रहेछ। मलाई चाहिँ एलिनाको बिहे हुने बेलामा चाहिँ मलाई चाहिँ निम्ता आएको थिएन होइन, धेरै कलाकारहरू त्यहाँ जानुभएको पनि रहेछ।
छुट्टै तपाईँलाई अब म छुट्टै पार्टी अब पासिङमा बोलाउँला नि त के
अनि सबैले
होइन, उसले चाहिँ के गरेको भने मैले सुनेको है, अलि धेरै धेरै दाइजो गरुवा दिनेहरूलाई मात्रै बोलाएको ए हो भन्ने सुनेको हो।
के ए त्यो तपाईँ त्यही दिनुपर्छ भनेर नआएको हो।
अनि ठिकै छ, अनि त्यही भएर सबै त्यो बुझेँ होइन, ठिक छ।
हो
तैपनि वैवाहिक जीवनको अझै पनि शुभकामना छ बहिनी एलिनालाई, राम्रो पत्रकारिता गर्दै गर्नु।
तर त्यस्तो गर्न चाहिँ नहुने हो क्या दाइ होइन।
त्यो नहुने त्यो त बुझ्नेले बुझ्ने हो।
अनि जसले धेरै दाइजो दिन्छ, जसले धेरै के दिन्छ अरे,
त्यो हो, चारजनालाई त बोलाएकै गरिन् रे, दाइजो कम दियो भनेर।
कसले?
होइन, त्यो सुन्नमा आएको, बजारमा गएको हो कि होइन?
छ्या, तपाईँ त्यही दाइजो दिनुपर्छ भनेर मेरो बिहेमा नआउनु भएको हो भनेर
म दसैँको बेलामा चाहिँ घरमा भएर टाढा भएर नआएको, मेरो बहिनीलाई दसैँ मलाई त अन्माउनै मन थियो नि तिमीलाई।
अहिले दिनु नि त।
अब त बिहे छुटिसकेपछि दिएर अर्थै छैन है।
ए बा,
छैन।
बिहेमा आएको भए अब दिनुहुन्थ्यो होला।
त्यो त मैले सोधेँ नि दाइ, तपाईँको बिहे भयो कि छैन?
अनि ती कुराहरू हरेक कुराहरू हुन्छ कि होइन?
हजुर हजुर हजुर, हरेक कुराहरू
अरू के छ अरे? बिहेको लाइफ कस्तो चलिरहेछ?
भर्खर भर्खरको नौली दुलाई कस्तो भइरहेछ।
अरे वाह,
दिदी त्यो सब अनुभव छिटै भनेको तपाईँले पनि छिटै अनुभव गरेको देख्न पाइयोस् होइन। यो मङ्सिर गयो, अब लगन छैन भनेका छन् होइन।
यो मङ्सिर गयो, अर्को मङ्सिरमा छोरा जन्मिन्छ एलिनाको।
ठिक छ, हामी खास टोल लिएर आउँछौँ
खास के हो
फेरि मलाई त फेरि पनि बोलाउँदैन होला हो।
फेरि त।
त्यहाँ बोलाउँछु कि दिदी, किन नबोलाउने र?
ठिक छ।
अब त म तपाईँको फर्स्ट नाम लिस्टै फर्स्टमा यो कुरा दाइ तपाईँको बिहे
अनि यिनको हाँस फर्स्ट
अनि एलिनाको फर्स्ट छोरा जन्मिन्छ होला कि छोरी?
खै यिनको त छोरै जानु जस्तो त्यो उत्तर आउँदैन आज यिनको। अनि
दाइ अनि सुन्नु न, तपाईँलाई मन पराउने फ्यान्सहरू कतिको हुनुहुन्छ होइन?
हिसाब त गरे छैन,
ह्यान्डसम हुनुहुन्छ, अलिअलि दारी फुलेको त हो नि होइन? अघि दिदीले तारिफ गरिहाल्नु भयो।
यो दारी फुलेको होइन, यो चाहिँ कलर गरे मैले एउटा सुटिङको लागि, त्यो हिन्दी गीतको लागि।
ए
अनि अब पाल्नु पर्ने छ अलिकति,
कतै कतै मात्रै खुला छ त फेरि।
त्यो हाइलाइट गर्यो।
हाइलाइट भन्छ नि। अनि के हो अब हजुरले चिन्न पर्ने दिल्ली पार्लर जाने मान्छेले
दाइ यहाँ सुन्नु न, तपाईँको हिन्दी गीत आउँदा नि कतिपयले फेरि विरोध गर्न सक्नु होला कि नेपाली कलाकार भएर फेरि हिन्दीतिर लागेको भन्न पनि सक्नु होला। तपाईँको एक्कासी त्यतातिर मन चाहिँ किन गयो, अथवा धमाकेदार प्रोजेक्ट नै गर्दै हुनुहुन्छ कि?
त्यो यस्तो हो। सङ्गीत भनेको तपाईँको कहीँ चिज कहीँ घेरो कहीँलाई बाँधेर मात्रै राख्ने कुराहरू हुँदैन, किनभने सबै नेपाली हो। मैले नेपाली गीत कति गरेको छु, सबै छ नि त। तर हाम्रै देशमा पनि तराई बेल्ट हेर्नुहुन्छ भने सबै हिन्दी मात्रै बोल्ने भाषाभाषीका हुनुहुन्छ। उहाँहरूको निमित्त पनि नेपाली नबुझ्ने मान्छेहरू हुनुहुन्छ, हिन्दी मात्रै बुझ्ने हुनुहुन्छ। उहाँहरूको लागि निमित्त पनि र नेपाली गीत सङ्गीतको नेपाली सर्जकहरूको पनि ग्लोबल वाइज होइन, अनि मार्केट लिनुपर्छ, एउटा काम गर्दै जानुपर्छ। र हामीले गरेका सिर्जना पनि भोलि आज हामी 1.5 लाख या 1.5 करोड छौँ नेपाली गीत सङ्गीत सुन्ने होइन, छन त 3 करोड दर्शक भए पनि नेपाली भए पनि सुन्ने, विशुद्ध नेपाली गीत सङ्गीत सुन्नु 1.5 करोड 1 करोड मात्रै हुनुहुन्छ भने हामीले हिन्दी गीत सङ्गीत गऱ्यो र नेपालबाट पनि हिन्दी गीतहरू राम्रो राम्रो बन्छ भन्ने भयो भने त कमसेकम 1000 करोडसम्म जान्छ नि त, किनभने 1000 करोड छन् दर्शक भनेको। किनभने त खाडीदेखि लिएर हिन्दी बुझ्ने भनेको त तपाईँको अहिले अस्ट्रेलियातिर पनि हिन्दी मान्छे बुझ्न थालिसके, इन्डिया भइहाल्यो, पाकिस्तान, नेपाल सबै छ भनेपछि अलिकति मार्केट ठुलो होस्, नेपाली गीत सङ्गीतको पनि पहुँच। जब हामीले गरेका गीतहरू हिन्दी गीतहरू कुनै दिन एउटा मार्केट लिइदियो भने र चलिदियो भने भोलि हाम्रो नेपाली गीत सङ्गीतले पनि मार्केट ठुलो लिन्छ क्या त्यसपछि हामीले गरेका गीतहरूको। त्यसको लागि पनि अलिकति फ्राइकिलो वे खोजेको हो, त्यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ भन्छु। हरेक कुरालाई मान्छेको इच्छा हो, अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, सङ्गीत भनेको यही मात्रै हुनुपर्छ भन्ने हुन्न। त्यही भएर तपाईँहरूले पनि अलिकति फ्राइकिलो मन पार्नुपर्छ, यी कुराहरूलाई पोजिटिभली मेसेज दिनुपर्छ भन्छु म चाहिँ।
एकदमै दिदी, अब जाँदा जाँदै पृथ्वी चोकैमा अहिले सबैको मुख मुखमा झुन्डेको गीत पनि हो होइन, अब
पोखरामै छ त पृथ्वी चोक, अनि कहाँ कसरी मुखा आयो?
छ। आज त गीतमा गीत एकदमै धेरै यति बेला छविराज सुनार दाइले पनि एकदमै धेरै सम्झिन चाहेँ मैले होइन, दाइले र तपाईँले गाउनुभएको गीत, यो गीत त थोरै सुन्नै पर्छ।
ए
अहिले पछिल्लो समय पोखरा पृथ्वी चोकमा एकदम मन पराइदिनु भएको छ। यो गीतमा लय हाम्रो नन्दु परियार भाइले गर्नुभएको छ भने शब्द नेत्र राल दाइले, अनि छविराज सुनार सरकै युट्युब च्यानलबाट र उहाँको र मेरो आवाजमा रहेको यो गीत धेरैले मन पराइदिनु भएको छ। आज मेरो स्वर त्यति
ठिक छ,
खुलेको त छैन फेरि पनि,
खुलेको त छैन, म छोटो एक टुक्रा गाउन चाहन्छु।
तिमी राम्रो गाउने मान्छे हामीलाई थाहा छ, सधैँ एकै दिन त कहाँ हुन्छ र।
तर दिदीको आवाजको प्रशंसा गर्ने चाहिँ धेरै
Thank you so much, thank you so much. ल म एक टुक्रा गाउन चाहन्छु। सिङ्गल नै छु म झै, आँट मौका छ झै, पोखरा पृथ्वी चोकैमा कति केटा छैन रे होसैमा, पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा। Thank you.
तर यो गीतले भने जस्तै होला पनि हौ।
अघि नै मैले भनेको थिएँ नि, म सिङ्गल नै हो।
होइन, कति केटा छैनन् र होसैमा भने जस्तो तपाईँको गीत सुन्ने बित्तिकै अथवा तपाईँको आवाज सुन्ने बित्तिकै कतिको होस पनि उठ्छ होला होइन, त्यस्तो चाहिँ तपाईँले पाउनु भएको छ होला होइन
होला,
होला।
दाइ? होला नि, पक्कै राम्रै हुनुहुन्छ।
सबै कुरा त कहाँ थाहा हुन्छ र, होइन? त्यो हुन्छ, स्वाभाविकै हो।
जस्तो दाइलाई देख्ने बित्तिकै कति ढल्नु हुन्छ होला, ढले ढले
होला, अस्ति त्यो एउटा 84 वर्षको बाजे ढल्न त उसले परै पछि गएर उठाइयो, मलाई देखेर क्या आफै उमेरले हो, हाम्रो त्यस्तो हुन्छ।
सानो
त्यही मैले देखेर त उसले गीत गरायो नि पहिला, म त ढले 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 ढले।
उहाँले देखेर।
हो
त्यो गुल्मी कार्यक्रममा जाँदा कार्यक्रममा पिज्जा बेला गएको रहेछन् कि उनी, बाटो चिप्लो रहेछ, ढले ढले भन्दा भन्दै गीत बनेको अरे।
भन्छ केटी कति ढल्छन् होला दाइ। ओके, यो अत्यन्त रमाइलो कुराकानीसँगै अन्तिममा दर्शकहरूलाई केही छ?
हाँसो मजा मात्रै। सबैलाई फेरि पनि जाडो महिनाको न्यानो माया अनि सबैले अत्याधिक माया गरिदिनु भएको छ आजको दिनसम्म। भोलिको दिनमा नि यस्तै माया पाऊँ, गाली नगरिदिनु होला, कहिलेकाहीँ हाड नभए जिब्रो चिप्लिन्छ, तर मन चाहिँ एकदमै सफा भएको मान्छे विमल अधिकारी। अनि छेउमा मेरो प्यारी बहिनी शान्ता बहिनी छन्, अरू बहिनीको मुखार बिन्दुबाट।
ओके,
अब अन्तिममा मलाई चाहिँ विशेष खुसी लागेको चाहिँ अब इन्टरभ्यूहरू त धेरै दिन्छ, तर स्पेसली आज चाहिँ विमल दाईसँग सँगै भएर हामी यसरी इन्टरभ्यू दिन पाउँदा चाहिँ मलाई खुसी लागेको क्षण चाहिँ यो हो होइन।
दाइसँग
र specially म दाईको चाहिँ म पहिलेदेखि एकदम ठुलो फ्यान पनि हो
Thank you,
ल
होइन।
thank you बहिनी, thank you.
दाईसँग एउटा मैले राम्रो गीतमा, गीत त हामीले धेरै गऱ्यौँ तर राम्रो गीतमा सहकार्य गर्न मात्र नपाएको हो। तर दाईको चाहिँ मलाई त्यो फास्ट डान्सिङ भन्दा पनि त्यो पहिला पहिलाको बिचको टाइममा विष्णुदीले गाएको त्यो स्याड गीतहरू आउँथ्यो, उहाँको अभिनय यति मनपर्ने, यति मनपर्ने।
रुन स्याड गीत
अनि उहाँले गीत सिर्जना पनि गर्नुहुन्छ।
मैले केही खुवाएन, आफै भनेको हो।
केही खुवाउनु भएको छैन होइन, मैले जे
नाकहरू त ठुलो
अनि
हो त्यही भनेको।
छ।
अनि दाईहरूको त्यसरी एउटा फ्यान भइरहँदा होइन, आज चाहिँ यसरी दाईहरूसँग सँगै बसेर अब दुई बहिनीले यसरी भलाकुसारी गर्न पाउँदा एकदम खुसी लाग्यो।
त्यो चाहिँ
र म आज जहाँ छु जे छु हजुरहरूको मिडियाको साथ सपोर्टले गर्दाखेरि छु। भोलिका दिनमा पनि हजुरहरूको माया, हजुरहरूको साथ यसरी नै पाइराख्न पाऊँ। र हामीलाई फेसबुक, टिकटक, रिल्स, युट्युब जता जताबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण सङ्गीत प्रेमी, गीत प्रेमी, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैजनालाई नमस्कार।
माया।